ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योग सूत्र 38। सूत्र बन्ध कारण शैथिल्यात् प्रचारसंवेदनाच्च चित्तस्य परशरीरावेशः। पातञ्जलि योग सूत्र विभूतिपाद सूत्र 38 ले चित्त र शरीरको सम्बन्ध कति सूक्ष्म र सापेक्ष छ भन्ने कुरा स्पष्ट गर्छ। यस सूत्र अनुसार जब चित्त र शरीरलाई बाँधेर राख्ने कारणहरू अहंकार, वासना, प्राण, आश्रित आसक्ति आदि स्थिर हुन्छन् र चित्तको स्वतन्त्र गति तथा संवेदनशीलता अत्यन्त विकसित हुन्छ, तब चित्त आफ्नै शरीरको सीमाभन्दा बाहिर फैलिन सक्छ। यी अवस्थालाई प्रतीकात्मक रूपमा परशरीरावेश भनिएको हो, अर्थात् चित्तको संकुचन हटेर अन्य शरीर वा चेतनात्मक क्षेत्रसँग सम्पर्क गर्ने क्षमता। एक दर्शनमा यसलाई पनि एक विभूति मानिन्छ। तर पतञ्जलिको मूल सन्देश यो हो कि यस्ता शक्तिहरू अन्तिम लक्ष्य होइनन्। साधकले तिनमा आसक्ति नबनी साक्षीभावमा दृढ रहँदै कैवल्यतर्फ अग्रसर हुनुपर्छ। शब्दार्थ, यहाँ बन्धकारण भन्नाले आत्मालाई बाँध्ने कारण वा बन्धनको उत्पत्ति जनाउँछ। शैथिल्य भन्नाले मानसिक वा शारीरिक शिथिलता, ढिलोपन वा कमजोरीको अवस्था हो। प्रचार भनेको प्रवाह, फैलावट वा गति जनाउँछ र संवेदन भन्नाले अनुभूति, संवेदनशीलता वा मनको सूक्ष्म अनुभव बुझाउँछ। चले र अथवा साथैको अर्थ दिन्छ। चित्तस्य भनेको मनको सम्बन्धमा र परशरीरावेश भन्नाले अर्को शरीरमा प्रवेश वा परकाय प्रवेशलाई जनाउँछ। यी शब्दहरू मिलेर साधकको मन, चेतना र चेतनाको बन्धन, स्थिरता, संवेदनशीलता र चेतनाको प्रवाह सम्बन्धी अवस्थाहरू बुझाउँछन्। अर्थ, यस सूत्रको अर्थ यसरी बुझ्न सकिन्छ। मन अर्थात् चित्तमा बाँध्ने कारणहरूको स्थिरता, शैथिल्य र संवेदनशीलताको फैलावट हुँदा मन आफ्नो स्थिरता गुमाउँछ र अन्य शरीरमा प्रवेश गर्ने प्रवृत्ति देखाउँछ। यसलाई परशरीरावेश। सरल शब्दमा जब मन कमजोर र संवेदनशील हुन्छ तब साधकको चेतना स्थिर रहन सक्दैन र उसको चेतना परकाय वा बाह्य प्रभावमा आकर्षित हुन्छ। मानव प्रेरणा, जब साधकको मनमा बाँध्ने कारणहरू कमजोर हुन्छन् र संवेदनशीलता फैलिन्छ तब मन आफैलाई नियन्त्रण गर्न सक्दैन र परकाय प्रवेश जस्ता अवस्था उत्पन्न हुन्छ। यसले हामीले चेताउँछ कि मानसिक अनुशासन, शान्ति र मनको स्थिरता अत्यन्त आवश्यक छ। यदि मन अनुशासनविहीन भए तब बाह्य प्रभाव आकर्षणले सजिलै मनलाई भ्रमित पार्न सक्छ, जसले योग अभ्यास र आध्यात्मिक प्रगतिको मार्ग अवरोध गर्न सक्छ। आध्यात्मिक विश्लेषण, यस सूत्रले योगको गहिरो अभ्यासमा आउने एक महत्त्वपूर्ण अवस्था देखाउँछ। जब साधकको चित्तमा बाँध्ने कारणहरू, जसले चित्तलाई एकाग्र राख्छ, कमजोर हुन्छन् र संवेदनशीलता फैलिन्छ तब चित्त अन्य शरीरमा प्रवेश गर्न सक्छ। यो अवस्था योगका उच्च तहमा मात्रै सम्भव हुने चेतनाको असामान्य अनुभव वा परकाय प्रवेशलाई जनाउँछ र यसलाई चेतावनीको रूपमा लिनुपर्छ, किनभने यदि मन अनुशासन र स्थिरतामा हुँदैन भने यसले भ्रम, मानसिक अशान्ति र ध्यानमा अवरोध ल्याउन सक्छ। यसैले साधकलाई चित्तको अनुशासन, स्थिरता र मानसिक नियन्त्रण अत्यन्त आवश्यक छ। साधकमा आउने लक्षणहरू, जब साधकको चित्तमा बाँध्ने शक्ति कमजोर हुन्छ तब ध्यानमा स्थिरता देखिन्छ र संवेदनशीलता तथा मानसिक ऊर्जा फैलिन थाल्छ। यसले साधकलाई आफ्नो शरीर बाहेक अन्य स्वरूपमा चेतना अनुभव गर्ने अवस्था ल्याउन सक्छ। यसमा परकाय प्रवेश वा मानसिक भ्रम पनि उत्पन्न हुन सक्छ। यस अवस्थामा साधकको मनको नियन्त्रण गुमाउने खतरा भोग्छ, जसले योग अभ्यासमा स्थिरता र प्रगतिको मार्गमा अवरोध ल्याउन सक्छ। निष्कर्ष, सूत्र 38 ले स्पष्ट गर्छ कि मनको बाँध्ने कारणहरूको कमजोरी र संवेदनशीलताको फैलावट हुँदा चित्तले अन्य शरीरमा प्रवेश गर्न सक्छ। यसले साधकलाई चेतावनी दिन्छ कि योग अभ्यासमा मानसिक अनुशासन, स्थिरता र संवेदनशीलताको सही दिशा कायम गर्नु अत्यन्त आवश्यक छ, ताकि चेतना भ्रम वा अशान्तिमा नफसियोस् र साधना सफलतापूर्वक अघि बढोस्। अब सूत्र 37 को बहुवैकल्पिक प्रश्नहरूको उत्तर अघिल्लो पोस्टमा दिएको 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 38 को बहुवैकल्पिक प्रश्न 1, बन्ध कारण शैथिल्य शब्दको अर्थ के हो? ए मानसिक अशान्ति, बी बन्ध सिर्जना गर्ने कारणहरूको शिथिलता, न्यूनता, सी केवल शारीरिक शक्ति, डी बाहिरी साधन। 2। प्रचारसंवेदनाच्च भन्नाले के बुझिन्छ? इन्द्रियहरूको सक्रियता वा संवेदनशीलता, बी केवल मानसिक अभ्यास, सी बाहिरी साधन, डी शारीरिक शक्ति मात्र। 3। चित्तस्य परशरीरावेशः शब्दको अर्थ के हो? ए चित्तको बाहिरी क्रियामा प्रवेश, बी चित्तको परशरीर अन्य शरीर बाहिरमा प्रवेश वा प्रभाव, सी मानसिक अशान्ति, डी केवल शारीरिक शक्ति। 4। यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक शक्ति, बी बन्ध कारणहरू स्थिर हुँदा संवेदनशीलता र चित्तको परशरीर प्रवेश अनुभव, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 5। यस अभ्यासको मुख्य लाभ के हो? बी केवल मानसिक अशान्ति, बी चित्तको सूक्ष्म नियन्त्रण, संवेदनशीलता र परशरीर अनुभवको विकास, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन।